है। क्वेसन के भनेर आउँछ? How price and output is determined under perfect competition market, अथवा तपाईँलाई के पनि भन्न सक्छ त भन्दाखेरि how equilibrium is attained according to the perfect competition market. तपाईँले स्टार्टिङ गर्ने के हो भन्दाखेरि what is perfect competition भनेर स्टार्टिङ गर्ने हो है। Perfect competition is such kind of market where large number of buyers, large number of buyers and large number of seller, के हुन्छ त sellers exchange homogeneous goods at yes constant price अथवा फिक्स प्राइस। यति कुरा हामीले डिफाइन गर्नु पर्यो। यहाँ मैले लेखेको के कुरा छ हेर्नुहोस् त, large number of buyers, large number of sellers, यो कुरा ख्याल गर्नु है। Large number of buyers and large number of sellers, त्यसपछि गएर होमोजिनियस प्रोडक्ट अनि कन्स्टेन्ट प्राइस, यो तिनवटा कुरालाई नोटिस गर्नु होला डिफाइन गर्ने बेलामा। अब थोरै यसको क्यारेक्टरिस्टिक्स पनि हामीले लेख्नुपर्छ यो क्वेसनमा है त। So characteristics of what perfect competition market, perfect competition. अब तिनवटा क्यारेक्टर त यहीँ आइहाल्यो, large number of buyers and seller हैन, लेखिदिनुहोस् के त, there is large number of buyers and sellers. यति धेरै बायर्स हुन्छन्, यति धेरै सेलर हुन्छन् कि एउटा बायरले एउटा सेलरले मार्केटमा केही पनि असर गर्न सक्दैन। त्यही भएर प्राइस फिक्स हुन्छ कि न त बायरले बढाउन घटाउन सक्यो न त सेलरले बढाउन घटाउन सक्यो। सो प्राइस कस्तो हुन्छ? Price is constant. त्यसपछि गएर अर्को हामीले के भन्यौँ अरे हेर्नुहोस् त, गुड्स कस्तो हुन्छ? Homogeneous product, homogeneous product. So homogeneous product भनेको कस्तो? That kinds of product हो जसको same shape, size, taste, colour, packaging हुन्छ, त्यस्तो प्रोडक्टलाई हामीले के भन्छौँ? होमोजिनियस प्रोडक्ट है। जहाँ किने पनि, ए भन्ने सेलर कहाँ किने पनि, बी भन्ने सेलर कहाँ किने पनि, जेड भन्ने सेलर कहाँ किने पनि प्रोडक्टको same shape, size, taste, colour, packaging हुन्छ कि, त्यसमा कुनै भिन्नता आउँदैन। सो अनि अर्को चाहिँ buyers and sellers, they have the perfect knowledge about the market. So buyers and sellers have perfect what information regarding the market, regarding the market. मार्केटको बारेमा, बजारको बारेमा बायरलाई पनि पूर्ण रूपमा इन्फर्मेसन छ, थाहा छ, अनि सेलरलाई पनि इन्फर्मेसन पुरै थाहा छ है त। सो त्यसको मतलब के त, बायर पनि ठगिन पाएन, सेलर पनि ठगिन पाएन भन्न खोजेको के। सो त्यही भएर त प्राइस कन्स्ट्यान्ट हुन्छ नि यस्तो मार्केटमा। अब अर्को यो मार्केट कस्तो हुन्छ त भन्दा फ्री टाइप अफ मार्केट हुन्छ, जसमा गभर्मेन्टको कुनै पनि रोल हुन्न। गभर्मेन्टले के त मार्केटलाई केही पनि रेगुलेट गर्दैन। सो कति नम्बर थियो? 5। Okay, no role of the government, no role of the government. गभर्मेन्टको economic एक्टिभिटिजमा कुनै रोल हुँदैन। त्यसपछि गएर फ्री इन्ट्री एन्ड एक्जिट है, नयाँ फर्महरू बजारमा आउन सके, यदि प्रफिट देखेछन् भने नयाँ फर्महरू बजारमा आउन सके, पुराना फर्महरूले पनि मार्केट छोड्न सके। यदि तिनीहरूलाई अब म बजारमा हैन टिक्दिनँ, चल्दिनँ, मेरो लस भइरहेछ भन्ने हो लाग्यो, अथवा म अरू बिजनेस गर्छु भन्ने लाग्यो भने they can exit the market. So entry and exits of the firm is के त फ्री।
So there is free entry and exit of the firm भनेर लेख्नु भयो भने हुन्छ, ल्याङ्ग्वेज मिलाएर लेख्नु। यति लेखिसकेपछि नाउ कसरी त्यो पर्फेक्ट कम्पिटिसन मार्केटमा फर्महरू इक्विलिब्रियममा पुग्छ अनि इन्डस्ट्री कसरी इक्विलिब्रियममा पुग्छ भन्ने कुरा हामी लाग्छौँ। त्योभन्दा अगाडि पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइस कसले डिटरमाइन गर्छ ल भन्नुहोस् त? हो, इन्डस्ट्रीले डिटरमाइन गर्छ। इन्डस्ट्री र फर्म भन्ने दुईटा कन्सेप्ट हुन्छ यहाँ है पर्फेक्ट कम्पिटिसनमा। इन्डस्ट्री भनेको के हो? ग्रुप अफ फर्म हो, बुझ्नुभयो नि? सो इन्डस्ट्री भनेको के हो अरे? इन्डस्ट्री भनेको हो groups of firm, group of firms है। सो अब यहाँ के हुने भयो त? Price is determined by the industry and that price must be accepted by the firms. फर्महरूले price accept गर्छन्, कसले डिटरमाइन गरेको हुन्छ? इन्डस्ट्रीले। अनि पछि यिनीहरूले के गर्छन् त भन्दा क्वान्टिटी एडजस्ट गर्छन्, कुन फर्मले कति क्वान्टिटी बेच्ने भनेर, प्रोडक्सन गर्ने भनेर। सो अब यहाँ के हुन्छ त? Industry can determine the price है। इन्डस्ट्री can determine the के ल भन्नुहोस् त? Price under perfect competition market. Perfect यो मार्केटमा इन्डस्ट्रीले डिटरमाइन गर्छ प्राइस र फर्मले के गर्छ? फर्मले त्यसलाई एक्सेप्ट गर्छ। सो फर्म्स are के त? प्राइस टेकर अर मूल्य स्वीकारक हुन्, प्राइस टेकर। अब त्यसो भने अब इन्डस्ट्री कसरी इक्विलिब्रियममा पुग्छ अनि फर्म कसरी इक्विलिब्रियममा पुग्छ, हो त्यो दुईटा कुरा हामीले हेर्छौँ है त। एउटा छ इन्डस्ट्री इक्विलिब्रियम, इक्विलिब्रियम अफ industry कसरी हुन्छ, अनि अर्को इक्विलिब्रियम अफ फर्म्स कसरी हुन्छ, यो हामीले जान्नै पर्छ, लेख्नै पर्छ। हेर्नुहोस्, तपाईँलाई टु the point लेखाएको छु मैले, अर्थात् पढाउँदैछु, यो जे हो तपाईँले यसरी नै लेख्ने हो इक्जाममा पनि। अब म्याथमेटिकल टाइपको छ कि कथा व्यथा लेख्न छैन हामीलाई, टु the point. So पहिला डिफाइन गर्ने पर्फेक्ट कम्पिटिसनको क्यारेक्टरिस्टिक्स लेख्ने, त्यसपछि गएर प्राइस कसले डिटरमाइन गर्छ इन्डस्ट्रीले लेख्ने, अनि फर्मले त्यसलाई एक्सेप्ट गर्छ भनेर लेख्ने, त्यसो भने इन्डस्ट्री कसरी इक्विलिब्रियममा जान्छ लेख्ने, अनि फर्म कसरी इक्विलिब्रियम जान्छ लेख्ने, त्यो कन्डिसन्सहरू है। कन्डिसन्स त थाहा छ, इक्विलिब्रियम अफ इन्डस्ट्री कसरी हुन्छ अरे? Market demand equals to market supply. So यो हो हाम्रो इक्विलिब्रियमको कन्डिसन फर the industry. हेर्नु है, market demand equals to market supply, यो भयो भने there is equilibrium in the industry. तर फर्मको लागि फेरि दुईटा कन्डिसन चाहिन्छ। इन्डस्ट्रीको लागि एउटै कन्डिसनले पुग्यो, फर्मको लागि दुईटा कन्डिसन्स फुलफिल भएको हुनुपर्छ। एउटा के ल भन्नुहोस् त? MR equals to MC, very good. अर्को MC must intersects MR from below. ल यसलाई तपाईहरुले slope of the MC is greater than slope of the MR पनि भनेर लेख्न सक्नुहुन्छ है त। यति सम्झिनु पर्यो। एमआर एमसी एप्रोचबाट हामी हेर्दैछौँ। So MR equals to MC, this is the necessary condition and the sufficient condition is MC must intersect MR from below. दुईटै हाम्रो अवस्था पुरा भएको हुनुपर्छ सन्तुलनको लागि, के को? फर्मको। अब दुईटा कुरा हुन्छ यहाँ पनि फेरि तपाईहरुलाई इक्जाममा कहिलेकाहीँ सोधिदिन्छ सर्ट रनको इक्विलिब्रियमको बारेमा लेख भनेर भन्छ। How firm and industry can obtain the equilibrium under the perfect competition market in short run भनिदिन्छ या इन लङ रन यस्तो सोधिदिन्छ। तपाईलाई पछाडिपट्टिको सोधियो in short run in long run भन्यो भने त सजिलो भयो, ठ्याक्कै त्यही मात्रै गरिदियो भयो। तर तपाईँलाई त पछाडिपट्टिको सोधेन भने दुइटै गर्नुपर्छ फेरि, ख्याल गर्नु होला है त। सो अब हामी जान्छौँ सर्ट रनमा कसरी इक्विलिब्रियममा हुन्छ, लङ रनमा कसरी इक्विलिब्रियम हुन्छ। ल अब हामी सर्ट रनमा जाऊँ पहिला है त। Short run equilibrium, short run equilibrium कसरी एटेन गर्छ? अब यहाँ हेर्नुहोस्, सर्ट रन भनेको कस्तो टाइम पिरियड हो? हामीले कस्ट पढ्दाखेरि पढिसकेछौँ। हो, सर्ट रन भनेको that time period where some of the inputs are fixed. Clear? At least one factor input should be fixed.
सो केही साधनहरू फिक्स्ड हुन्छ, केही चाहिँ भेरिएबल हुन्छ। हामीले सजिलोको लागि के भनेको थियौँ सर्ट रनमा? सर्ट रनमा हामीले सजिलोको लागि के भनेको थियौँ? लेबर र क्यापिटल दुईटा फ्याक्टर इनपुट हुन्छ भने क्यापिटललाई हामीले के मानेको थियौँ? Fixed. Only labour is variable. So production बढाउनको लागि के बढाउनु पर्ने भयो? सर्ट रनमा के बढाउनु पर्ने भयो? लेबर। बुझ्नुभयो नि? सो प्रोड्युसरलाई ओन्ली वान अप्सन छ कि लेबर बढाऊ, किनकि सर्ट रनमा क्यापिटल are fixed. बुझ्नुभयो? अब सर्ट रनमा चाहिँ फर्मको कुरा गर्दाखेरि केही फर्महरूले नर्मल प्रफिट पाएका हुन्छन्, केही फर्महरूले सुपर नर्मल प्रफिट पाएका हुन्छन्, केही फर्महरू लसमा पनि अपरेट गरिरहेका हुन्छन्। यो चिजलाई तपाईँहरूले बुझ्नु पर्यो। In the short run there are three kinds of firms, यो सम्झिनु पर्यो है त। केही फर्महरू कस्तो हुन्छन्? सुपर नर्मल प्रफिट पाउँछन्। केही फर्महरू नर्मल प्रफिट भनेको मिनिमम लेभल अफ प्रफिट पाउनै पर्ने, इकोनोमिक कस्ट बियर गरिरहेका हुन्छन् कि उठाइरहेका हुन्छन्। अनि त्यसपछि गएर अर्को हुन्छ लस। अब फेरि तपाईँहरूले भन्नु होला फेरि, सर यो चाहिँ कुनै पनि फर्मको मेन अब्जेक्टिभ भनेको के हो? प्रफिट म्याक्सिमाइजेसन हो। ल सुपर नर्मल प्रफिट अथवा यसलाई के भनिन्छ? म्याक्सिमम प्रफिट, यो त ठिकै छ। त्यसो भने नर्मल प्रफिट र लसमा पनि कसरी अपरेट गर्छन् त सर? क्वेसन छ नि यहाँनिर। हो, यो के हो भन्दाखेरि सर्ट रनमा चाहिँ ओन्ली भेरिएबल फ्याक्टर चाहिँ के अरे लेबर भेरिएबल फ्याक्टर हुने भयो, केही फ्याक्टर फिक्स हुने भयो। अब प्रोड्युसरले के गर्छ भने मेरो सर्ट रनमा लस भए पनि मेरो लङ टाइम पिरियडमा त मैले फिक्स फ्याक्टरमा पनि एडजस्ट गर्छु नि त, अनि मैले मेरो कस्टलाई मिनिमाइज गर्छु, मेरो एभरेज कस्ट त मिनिमाइज हुन थाल्छ हैन। हामीले पढ्यौँ नि के त भन्दाखेरि एसी कर्भ भनेर। हो, यो एसी कर्भ छ नि, यो एसी कर्भ छ नि, यो एसी कर्भको यहाँ पुग्नको लागि त अलि समय लाग्यो नि त, लङ रन चाहियो नि, धेरै प्रोडक्सन गर्नु पर्यो नि। सो म त्यो प्लान्टसम्म पुग्छु कि अथवा म अर्को प्लान्टमा पुग्छु कि हैन। हो, त्यो किसिमले गर्दा उसले के सोच्छ त भन्दा ठिक छ, अहिलेलाई मलाई लस भए पनि म फ्युचरमा मेरो प्रोडक्सन टेक्निकलाई यसरी चेन्ज गर्छु ताकि मैले बजारमा पछि प्रफिट गेन गर्न सक्छु भन्ने उनीहरूलाई लाग्यो। भेरिएबल फ्याक्टर बराबरको रेभिन्यू जेनेरेट गर्न सक्यो। के भने मैले? भेरिएबल फ्याक्टर बराबरको रेभिन्यू जेनेरेट गर्न सक्यो भने त्यस्तो अवस्थामा उसले के गर्न सक्छ? लसमा पनि प्रोडक्सन गर्छ। बुझ्नुभयो? जस्तो मैले 20 लाखको गाडी किने, भैरवा बुटोल चलाउँदैछु, मेरो खर्च कति भयो? 20 लाख भयो भएन? एकचोटि ट्रिप हान्दाखेरि मानव मेरो 500 रुपियाँ जान्छ, तर भाडा उठ्यो मेरो 1000। अब भन्नुहोस् त मलाई नाफा भयो कि घाटा भयो एक ट्रिपमा? 20 लाख खर्च भइसकेछ। हेर्नु न, 20 लाख मेरो खर्च भइसक्यो, अनि प्लस एक ट्रिपमा मेरो कति खर्च भयो? 500 खर्च भयो। टोटल कस्ट मेरो कति भएछ हेर्नुहोस् त, 20 लाख 500 भयो नि टोटल कस्ट। अनि मेरो टोटल रेभेन्यू कति भयो भन्नुहोस् त? एकचोटिमा मैले 1000 उठाउँछु भाडा, लस भयो नि, भएन? तर मैले यहाँ किन गाडी गुडाइरहन्छु त फेरि? किन गाडी गुडाइरहन्छु? किनकि मेरो 20 लाख त फिक्स कस्ट लागिसकेछ, यसको युटिलाइजेसन मेरो भइरहन्छ त, मैले लिइरहन्छु त। सो लङ रनमा I can obtain the profit. Long रनमा त यस्तो 20 लाख त निकालिहाल्छु मैले। That's why I will operate even in the loss. हो, लसमा पनि र नर्मल प्रफिटमा त हुने नै भयो। लसमा हुन्छ भने नर्मल प्रफिटमा किन प्रोडक्सन गर्न सक्दैन त? ओके, सो अब यही कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो, सर्ट रनमा तीन खाले फर्म हुन्छन्, कसैले सुपर नर्मल, कसैले नर्मल, कसैले लसमा अपरेट गरिरहेका हुन्छन्। यति बुझ्नुभयो भने त धेरै कुरा भइहाल्यो। अब हामी जान्छौँ फिगरमा है त। डाइरेक्टली फिगरमा हाम्रो चारवटा फिगर हुन्छ, बनाउनु सबैजनाले कापी कलम सहित, फिगर बिना हुँदैन है केही पनि। सो यहाँ पहिला हामीले इन्डस्ट्री बनाउँछौँ, हेर्नुहोस् है, इन्डस्ट्रीको हामीले इक्विलिब्रियम गराउँछौँ। ल यहाँ हेर्नुहोस्, यसरी यक्स एक्सिस सँगसँगै गराउनु पर्छ है। तपाईँहरूको त पेपरमा एउटै पेपरमा हुनु पर्यो, तेर्सो बनाउनुहोस् पुग्दैन भने ठाउँ दुईटा पेपर लिनुहोस् होइन पाना, नत्र भने तपाईँको एउटामा माथि तल अर्को अर्को पाना पल्टाएर त्यस्तो मिल्दैन, लस्करै गराउनु पर्छ। जसरी यहाँ एउटा पेपर पाना भयो भने अब यहीँ बनाउने हो तपाईँहरूले। यहाँ हामीले राख्छौँ प्राइस, यहाँ हाम्रो क्वान्टिटी, यो हाम्रो के हो इन्डस्ट्री। अब यहाँ हामी के बनाउँछौँ फर्म। फर्म कतिवटा छन्? कतिवटा छन् फर्म? तिनवटा। तिनवटा फिगर चाहियो, X axis, Y axis, X axis, Y axis, यहाँ पनि त्यस्तै गरेर किन तिनवटा बनाएको? तीन खाले फर्म छन् हैन। कसैले के पाइरहेछ? सुपर नर्मल प्रफिट, कसैले नर्मल प्रफिट, कसैले लस। सो तिनवटा गर्दैछौँ हामीले। यहाँ हाम्रो फर्म ए, अनि यो फर्म बी, अनि फर्म सी, यसरी हाम्रो तिनवटा फर्म छन्। इन्डस्ट्रीमा पहिला के डिटरमाइन हुन्छ? के डिटरमाइन हुन्छ? प्राइस। कसरी? डिमान्ड र सप्लाईले। पढेको नि अघि भर्खरै स्लाइडमा हेर्नुहोस् त, यहाँ छ नि, छ कि छैन? यी इक्विलिब्रियम कन्डिसन के रहेछ? Market demand equals to market supply. त्यही हामी गराउँछौँ। ल हेर्नुहोस्, सो डिमान्ड कर्भ कस्तो हुन्छ? डाउनवर्ड स्लोपिङ, डिडी ड्यास। अब डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भ किन हुन्छ भन्नुहोस् त ल? Higher the price, lower the demand, lower the price, higher the demand. सस्तोमा धेरै किन्छ मान्छेले, महँगो भयो भने थोरै किन्छ। सो प्राइस र डिमान्डको कस्तो रिलेसनसिप हुन्छ? अपोजिट। जुन भेरिएबलहरूको रिलेसन चाहिँ नेगेटिभ हुन्छ त्यसलाई फिगरमा देखाउँदाखेरि कस्तो हुन्छ फिगर? Downward sloping. तर सप्लाई कर्भ हेर्नुहोस् त, S S dash, this is upward sloping. किन? प्राइस बढ्दा सप्लाई के हुन्छ? बढ्छ। किन बढ्छ? किनकि धेरै महँगोमा बेच्न पायो भने प्रोड्युसरलाई के हुन्छ? प्रफिट बढी हुन्छ। प्रफिट बढी भएपछि उसले धेरै बिक्री गर्छ। सो प्राइस र सप्लाईको बिचमा कस्तो रिलेसनसिप भयो? पोजिटिभ। पोजिटिभलाई हामीले कर्भमा देखाउँदा कस्तो बन्ने भयो? कस्तो बन्ने भयो? Upward sloping. कुरो बुझिन्छ नि? ल, so this is equilibrium point. Now कति रहेछ त हेर्नु त, प्रोडक्सन भयो ओक्यू लेभल, प्राइस कति भयो? ओपी। अब यहाँ हेर्नुहोस्, इन्ट्रेस्टिङ छ। हामीले भन्यौँ पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइस is fixed, अनि firm they all are price acceptor. Price acceptor भनेपछि यो प्राइस यिनीहरूले एक्सेप्ट गर्नु पर्यो नि जम्मैले। तिमीहरूले पनि यति लिग, तिमीहरूले पनि यति लिग फर्म बी, तिमी फर्म सीले पनि यति लिग ल, किनकि प्राइस त तिमीहरूले डिटरमाइन गर्न सक्दैनौ हैन। Large number of buyer sellers छ। इक्जाम्पलको लागि तीन किसिमको फर्म अथवा तिनवटा फर्म भनेको। अब यहाँ चाहिँ large number of buyer sellers भन्यो, त्यत्रो त कसरी देखाउने र हैन? सिम्प्लिसिटीको लागि यस्तो गरेको। So this is price, this is price, this is price. अब भन्नु पर्यो यो पर्फेक्ट कम्पिटिसन मार्केटमा एआर र एमआर कस्तो हुन्छ? एआर र एमआर कस्तो हुन्छ? प्यारलल टु एक्स एक्सिस हुन्छ। यही के हो? एआर इक्वल्स टु एमआर हो। प्राइस इक्वल्स टु एआर हुन्छ, एआर इक्वल्स टु एमआर हुन्छ, किनकि जहिले पनि प्राइस कन्स्टेन्ट हुन्छ। सो यहाँ हेर्नुहोस्, एआर इक्वल्स टु एमआर यो कर्भ हो, एआर इक्वल्स टु एमआर यो कर्भ हो। यस्तो स्थिति आयो। अब हामीले बनाउँछौँ के? एमसी र एसी। हेर्नुहोस् है, एसीको अवस्थाले हो खासमा प्रोफिटको अवस्था कस्तो छ भनेर डिटरमाइन गर्ने। एसीको यहाँ हेर्नु, एसीको अवस्था र एआरको अवस्था है, एसी र एआरको अवस्थाले प्रोफिटको सिचुएसनलाई देखाउँछ। इफ, ल यहाँ हेर्नुहोस्, if AR is greater than AC, यस्तो अवस्थाले के देखाउँछ? Super normal profit. Average revenue आम्दानी बढी भयो के कस्ट भन्दा, त्यो के भयो? Super normal profit. अनि if AR equals to AC, यसमा के भयो त? नर्मल प्रफिट, नर्मल प्रफिट। अब यसको उल्टो, एक नम्बरको उल्टो हेर्नुहोस् त, इफ एआरको ठाउँमा AC, AC is greater than AR, cost धेरै भयो रेभेन्यू भन्दा, के भयो त यहाँ? लस, लसमा अपरेट गरिरहेछन्। अब हेर्नुहोस् यहाँसम्म, अब यहाँ पनि हाम्रो क्वान्टिटी एक्स एक्सिसमा है, यहाँ पनि क्वान्टिटी लेख्न नबिर्सिनुहोस्, यहाँ पनि क्वान्टिटी। अब हामी बनाउँछौँ के? एसी र एमसी। के बनाउँछौँ? एसी र एमसी। पहिला एमसी बनाऊँ। हेर्नुहोस् त, एमसी कस्तो हुन्छ? यु सेपको हुन्छ यस्तो। यो हाम्रो एमसिए, ए भन्नेको एमसी हो। अनि यहाँ फेरि जान्छ अर्को के त? बी। यो के हो त? एमसी अफ बी भन्ने फर्मको एमसी भयो, मार्जिनल कस्ट। यो कसको भन्दाखेरि सी भन्ने कर्भ के अरे फर्मको marginal cost. Marginal cost curve कस्तो हुन्छ? यु सेपको हुन्छ है, यो यु सेपको छ। अझै ठ्याक्कै यु सेप देखाउँदा यहाँ अलिकति पर जाने भएको भएर मैले नजिक नजिक ल्याउँदा यस्तो गरेको। यस, किन भन्दाखेरि यो जति आउटपुट इन्डस्ट्रीले गरेको छ नि, यो इन्डस्ट्रीको आउटपुट भनेको के हो त? Sum of the firm A, sum of the firm B, sum of the firm C. किनकि इन्डस्ट्री भनेको के हो?
एउटा सेक्टर।
हो, इन्डस्ट्री भनेको ग्रुप अफ the firm. भनेपछि यो इन्डस्ट्रीले कति प्रोडक्सन गरेछ? ए बी सी तिनटै फर्मको जोड, बुझ्नुभयो नि? सो त्यही कुरा भएको भएर यहाँ यस्तो साँगुरो देखिएको। So now see here, this is E1 Q1। हेर्नुहोस् त, प्राइस डिटरमाइन भइसक्यो, इन्डस्ट्रीले डिटरमाइन गर्यो ओपी, क्वान्टिटी पनि इन्डस्ट्रीको त डिटरमाइन भयो ओक्यू, तर फर्म एले कति प्रोडक्सन गर्यो OQ1, firm बीले कति प्रोडक्सन गर्यो OQ2, firm सीले कति प्रोडक्सन गर्यो OQ3। कसरी त भन्दा यो ई पोइन्ट हेर्नुहोस् त, E1 E2 E3 point हेर्नुहोस् त, यो पोइन्टहरूमा के भएको छ? एमसी र एमआर, एमसी र एमआर बराबर छ कि छैन? एमसी र एमआर, एमसी र एमआर बराबर छ कि छैन? अनि एमसीले एमआरलाई कताबाट काटेछ? तलबाट कि माथिबाट? तलबाट काटेको छ। भनेपछि both the conditions are fulfil. MC equals to MR or MR equals to MC and MC must intersect MR from below. यहाँ हामीले अघि कन्डिसन लेखेको नि, MR equals to MC and MC must intersect MR from below. So both the conditions are met here. So this E1, E2 and E3 are the equilibrium points of firm A, B, C respectively. Now अब क्वेसन आउँछ कुन फर्मले कति प्रफिट या लस या नर्मल प्रफिट पाइरहेछन् त? त्यो सिचुएसन केले देखाउँछ भनियो? एआरएसी ले। एसी एआर त यही हो, एआर एमआर यही हो, प्यारलल टु एक्स एक्सिस वाला कर्भ। अब हामीलाई चाहियो सुपर नर्मल देखाइदिउँ। यहाँ सुपर नर्मल देखाउनलाई AR is greater than AC भनेपछि एसी एआर भन्दा तलबाट जाने भयो कि माथिबाट? भाइ एआर भन्दा थोरै छ एसी भनेपछि यो एआर इक्विलिब्रियम पोइन्टमा यहाँ छ। अब एसी तलबाट जान्छ कि माथिबाट जान्छ? हो, तलबाट जान्छ, तलबाट जान्छ। अब हेर्नुहोस् त, तलबाट जान्छ भनेपछि यसरी आउने भयो, यसरी घट्दै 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 आउँछ। यहाँ पुगेपछि के हुन्छ? एमसीलाई भेटेपछि के हुन्छ? एसी माथि जान्छ। किन माथि जान्छ होला? किन माथि जान्छ होला यो एसी यो एमसीलाई भेट्ने बित्तिकै? किन भन्दा रिलेसनसिप बिट्विन एसी र एमसी हामीले पढेको, एमसीले एसीको मिनिमम पोइन्टमा काट्छ, त्यही सो गर्नलाई यस्तो गरेको। धेरै स्टुडेन्टले यहाँनिर मिस्टेक गर्छन्। हामीले कस्ट भन्ने च्याप्टरमा पढेको यो। अब यहाँ हेर्नु है, यो E1 Q1 भन्ने लाइन छ नि, यो लाइनलाई यो एसिएले कहाँ काटेछ हो, यहाँबाट यसरी पत्ता लगाउने हो, यो हो, यो लाइन खिच्ने हो। कति स्टुडेन्टले के मिस्टेक गर्नुहुन्छ, यो पोइन्टबाट तान्नुहुन्छ। This is wrong. कहाँबाट तान्ने? यो लाइन छ नि है, vertical line, so E1 Q1, त्यसलाई एसीले जहाँ काटेछ त्यहाँबाट तान्ने। त्यही भएर यो के भयो त, यहाँ हेर्नु है, यति बराबरले के भयो त, प्रफिट भयो, सुपर नर्मल प्रफिट। यसलाई हामीले आर मानौँ, यसलाई हामीले के मानौँ, जे माने पनि हुन्छ है, त्यसमा फरक छैन। So firm A obtain super normal profit कति बराबर, हेर्नुहोस् त, PRKE, PRKE बराबर E1 है, E1 बराबर के छ त, सुपर नर्मल प्रफिट अब्टेन गरेको छ। ठिक छ, जे फिगर बनाएको छ त्यसैलाई एक्सप्लेन गर्ने हो, प्याराग्राफ चेन्ज गर्दै। पहिला फर्स्ट प्याराग्राफमा इन्डस्ट्रीको एक्सप्लेन गर्नुहोस्, डिमान्ड सप्लाईको कुरा अघि मैले बताइसकेको छु। इन्टरसेक्ट गरेछ ईमा, this is the equilibrium point of the industry, OP is the equilibrium price and OQ is the equilibrium quantity. यसरी एउटा प्याराग्राफमा टुङ्ग्याउनु, अर्कोमा फेरि फर्म एले यसरी फर्म एको इक्विलिब्रियमको सिचुएसन भन्दै अनि AR is greater than AC भन्दै सुपर नर्मल प्रफिट यति छ भनेर देखाइदिनु। त्यस्तै यहाँ जाऊँ। अब यसलाई हामीले यहाँ के देखाउँछौँ भन्दा यो नर्मल प्रफिट देखाउँदैछौँ। नर्मल प्रफिटमा एसी जहाँ छ, एआर जहाँ छ, एसी पनि त्यहीँबाट जाने भयो। भनेपछि एआर कहाँ छ हेर्नु त, यहाँ छ एआर। भनेपछि अब यो एसी कताबाट जान्छ, ठ्याक्कै यहीँबाट जान्छ, घट्छ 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 घट्छ, एमसीलाई भेटेपछि के हुन्छ? भेरी गुड, एमसीलाई भेटेपछि माथि जान्छ, सरी एसी एसिबी। ठिक छ नि? किन भन्दाखेरि एमसीले एसीलाई एसीको मिनिमम पोइन्टमा काट्छ होइन। सो यहाँ देखे छैन, नाइदर प्रफिट नर लस भन्ने देखेछ, तर एभरेज कस्टमै अथवा कस्टमै हाम्रो के जोडिएको हुन्छ त? नर्मल प्रफिट अलरेडी जोडिएको हुन्छ। Because we are reading economics, not the account. अकाउन्टमा यहाँ देखेको भए के हुन्थ्यो? जिरो प्रफिट भन्थ्यो, तर अब यहाँ हामीले के भन्छौँ? Normal profit. Now लसमा हेर्नु त, अब लसको फिगर बनाउँछौँ हामीले। के हेर्नु त, एआर भन्दा एसी माथि जाने रहेछ भनेपछि एआर हाम्रो कहाँ छ? यहाँ हेर्नुहोस् त, यही पोइन्टमा छ। अब एसी माथि जान्छ भनेपछि यहाँ हेर्नु, घट्दै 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 आयो, घट्दै घट्दै आयो, यहाँ आएपछि के भयो? बढ्न थाल्यो। This is AC C, C फर्मको एसी। अब कति लस प्रफिट? यो छ नि E3 Q3 line छ नि, E3 Q3 लाइनलाई के गर्नुहोस्? माथि लैजानु, यसरी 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 यहाँसम्म। ल यहाँ गयो नि, पुग्यो, भेट्यो नि, यसलाई मान्नुहोस् सी मानिदिनुहोस्। अब यहाँबाट प्यारलल लाइन तानिदिनुहोस् एक्स एक्सिसको, आयो। सो अब यो पी हो, यहाँ मान्नुहोस् के PTC E3। के भयो त यहाँ लस कति भयो भन्नुहोस् त? पी PT अनि सी अनि E3। यति बराबरको हाम्रो के हो त? यति बराबरको हाम्रो के हो? लस हो। बुझ्नुभयो? यसरी firm A super normal profit पायो, फर्म बीले नर्मल प्रफिट पायो, फर्म सीले के पायो? लस बियर गर्यो। यसरी सर्ट रनमा इक्विलिब्रियम एटेन्ड भयो। अब हामी के गर्छौँ? लङ रनकोमा जान्छौँ। लङ रन धेरै सजिलो, सर्ट रन बुझेपछि लङ रन केही पनि छैन। हेर्नुहोस्, लङ रन भनेको इनफ टाइम हुन्छ नि त। अब इनफ टाइम भइसकेपछि फर्मले के गर्छ त? आफ्नो प्रोडक्सन टेक्नोलोजीमा यसरी चेन्ज गर्छ स्ट्राटेजीमा, ताकि उसले चाहिँ डिसइकोनोमिजहरू सबै पार गर्छ र उसले के हुन्छ त? सुपर नर्मल प्रफिट पाउँछ। केही फर्मले सुपर नर्मल प्रफिट पाएको थियो भने के हुन्छ? नयाँ फर्म आउँछन् बजारमा, किनकि new firm can easily enter into the market. ए यो इन्डस्ट्रीमा त खतरा प्रफिट छ अरे भन्दै नयाँ आउँछन्। ए होटल खोल्यो भने त ल भैरवामा होटल खोल्यो भने खतरा प्रफिट हुन्छ अरे भन्छ, अर्कोले पनि खोलेछ, अर्कोले पनि खोलेछ, के हुन्छ अब? कम्पिटिसन के भयो? बढ्यो कि बढेन? कम्पिटिसन बढेपछि प्रफिट के हुन्छ? घट्छ घट्दैन? घटेर कहाँ आइपुग्छ? कहाँ आइपुग्छ? नर्मलमा आइपुग्छ लङ रनमा, यदि प्रफिट छ भने। यदि लस छ भने के हुन्छ? फर्महरूले आफूलाई सुधार्छन्, सुधार्न सकेन भने केही फर्म के हुन्छन्? बजार छोड्छन्। भयो यो बिजनेस गरेर काम छैन, म छोडिदिन्छु। अनि के हुन्छ? नम्बर अफ फर्म के हुन्छ? घट्छ। नम्बर अफ फर्म घटेपछि कम्पिटिसन घट्छ, कम्पिटिसन घटेपछि प्रफिट के हुन्छ? मेन्टेन हुँदै जान्छ, लस पनि कभर हुन्छ। भनेपछि लङ रनमा के हुँदो रहेछ त? नर्मल प्रफिट हुँदो रहेछ। सो लङ रनमा अब हामीलाई चाहिने फिगर यो एउटा इन्डस्ट्रीको त चाहियो नै, अर्को कुन फिगर चाहियो? फर्म बीवाला नर्मल प्रफिट। यो दुईटा हटाइदिएपछि पुगिहाल्यो। बुझ्नुभएको छ? So let us complete this one. All the firms operates in normal profit. यसो भने के हुन्छ त? ल हेर्नुहोस् त, इक्विलिब्रियम कस्तो हुने भयो? फटाफट बनाऊँ। अब यहाँ इन्डस्ट्रीको बनाउँदैछौँ, यक्स एक्सिस, why axis, यो के हो? इन्डस्ट्री। यहाँ के हुन्छ भन्नुहोस् त? प्राइस। यहाँ के हुन्छ? क्वान्टिटी। अब यहाँ हामीले बनाउँछौँ के को? के को? फर्मको। फर्म कुन? एउटै फर्म, एउटै खाले firm. All the firm can operate in the normal profit भनेपछि एउटै फर्म हुने भयो यहाँनिर। यहाँ हाम्रो के हुन्छ? प्राइस, प्राइस मात्रै हुन्न, रेभिन्यू, अनि के हुन्छ? कस्ट, है त। अघिकोमा पनि तपाईँहरूले यसलाई मिलाउनु होला, यहाँ सबै हुन्छ। यहाँ price, price, revenue and cost, price, revenue and cost, price, revenue and cost, है त। ल अब यहाँ जाऊँ त, यहाँ क्वान्टिटी भयो। अब डिमान्ड कर्भ कस्तो हुन्छ अरे? सेम है त अघिको जस्तै, डाउनवर्ड स्लोपिङ। किन? किनकि प्राइस र डिमान्डको बिचमा कस्तो रिलेसन हुन्छ? इन्भर्स। सप्लाई कर्भ कस्तो? अपवर्ड स्लोपिङ। किन? किनकि प्राइस र सप्लाईको बिचमा कस्तो रिलेसन हुन्छ? पोजिटिभ। इक्विलिब्रियम कहाँ भयो? ईमा। प्राइस डिटरमाइन भयो कति? पी। हेर्नु त, क्वान्टिटी कति भयो? ओक्यू। अब यही प्राइस के हुन्छ त? फेरि फर्मले एक्सेप्ट गर्नुपर्छ। Firm are the price taker, हैन? फर्मले प्राइस एक्सेप्ट गर्ने भएको भएर हेर्नु त, यो ओपी प्राइस भयो, अनि एआर र एमआर पनि यही भयो, भयो कि भएन? AR and MR both are equals to price. किन? Price is fixed. अब हाम्रो फर्मको इक्विलिब्रियम हेर्नुहोस्। हाम्रो एमसी, एमसी कस्तो? You shape. एमसीले एमआरलाई ई पोइन्टमा काटेको छ। कताबाट काटेको छ? तलबाट। So both the condition are meet. एउटा कन्डिसन के थियो? एमसी इक्वल्स टु एमआर भएको छ कि छैन? छ। अर्को कन्डिसन के अरे? MC intersect MR from below. So both the condition are meet. अब मलाई बताउनुहोस् त, नर्मल प्रफिटको बेलामा एसी र एआरको कन्डिसन के हुन्छ? एसी र एआरको कन्डिसन के हुन्छ? भेरी गुड, इक्वल हुन्छ। त्यसैले गर्दा यो एसी एआर यहाँबाट गर्छ, त्यसैले एसी पनि के हुन्छ? यहाँबाट जान्छ। कस्तो भन्नुहोस् त? घट्दै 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 आउँछ, यहाँ आएपछि के हुन्छ? बढ्न थाल्छ। यो के हो? एसी। सो यहाँ के देखिएको छ त? Normal profit. किन normal profit? AC equals to AR. So this way in the long run all the firms operate in the normal profit. यसरी हजुरहरूले यो क्वेसनलाई टुङ्ग्याउनु होला है त। लङ रन सोध्यो भने सजिलो, त्यो सर्ट रनको स्क्याप गरेर लङ रनलाई मात्रै लेख्नु होला। अरू लेख्दाखेरि इन्ट्रोडक्सन, त्यसपछि गएर क्यारेक्टरिस्टिक्स होइन, अनि इक्विलिब्रियमको कन्डिसन्सहरू सबै लेख्नुपर्छ। अब यदि सोधेन भने दुइटै लेखिदिनु होला।